सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा कक्षा 8 अन्तर्गत रहेर आज हामीले एकाइ 1 हामी र हाम्रो समाजमा रहेका सम्पूर्ण पाठको क्रियाकलाप, अभ्यास, सामुदायिक कार्य तथा परियोजना कार्यमा रहेर छलफल गर्नेछौँ। So let's start. पाठ 1 विकास र नेपाल। यस अन्तर्गत रहेको क्रियाकलापको 1 नम्बरमा तपाईले हेर्न सक्नुहुन्छ नेपाल विकासशील देशको श्रेणीमा पर्नुका कारणहरू तथा नेपाललाई विकसित देशको श्रेणीमा पुर्याउने उपायहरू समूह छलफलबाट पत्ता लगाई कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो चाहिँ समूह छलफलबाट पत्ता लगाएर कक्षामा प्रस्तुत गर्ने हो। मैले यहाँ के के आइडिया दिएको छु है, नदी नालाबाट जलविद्युत उत्पादन गर्न अनि अथवा सिँचाइ गर्ने यस्ता खालका कुराहरू, प्राकृतिक र सांस्कृतिक सम्पदाको संरक्षण गर्ने कुराहरू, यस्ता खालका कुराहरू लेखेको छु। तपाईँले अझै नयाँ समेटेर लेख्नुहोला, यहाँ थुप्रै रहेका छन् है। अनि अब 2 नम्बर हेर्नुभयो भने नेपालका प्राकृतिक स्रोत साधनको अधिकतम परिचालनका लागि उपयुक्त सुझाव तयार गरी बुलेटिन बोर्डमा प्रस्तुत गर्नुहोस् भनेको छ। यस प्रकारले गरेको छु, तपाईँले अझै थप्नुहोला, धेरै नै हुन्छन्। कृषि, वन र खनिजमा आधारित उद्योग तथा कल कारखानाहरूको स्थापना र विकास गर्ने, प्राकृतिक स्रोतहरूको सही सदुपयोग र दक्ष जनशक्तिको उचित व्यवस्थापन र परिचालन गर्ने यस्ता खालका कुराहरू लेख्न सक्छौँ। अब अर्को हेर्न सक्नुहुन्छ 3 नम्बर, हाम्रो देशमा भएको जनशक्तिलाई कसरी उचित तरिकाले प्रयोग गर्न सकिन्छ छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यहाँ लेखेको छु मैले, अब यहाँ रोजगारीको सिर्जना गरेर यस्ता खालका कुराहरू समेटेर लेखेको छु। अब अभ्यासको 1 नम्बर, यसमा चाहिँ विकास भनेको के हो भनेर सोधेको छ। दुईवटा परिभाषा लेखेको छु मैले, बुझ्नु होला। समाजको आर्थिक, सांस्कृतिक, सामाजिक पक्षमा आउने सकारात्मक परिवर्तनको निरन्तर चलिरहने प्रक्रिया नै विकास हो भनेर लेखेको छु। अनि अर्को भनेको सडक, विद्यालय, अस्पताल जस्ता भौतिक पूर्वाधारको निर्माण हुनु र मानिसको सोचाइमा तथा व्यवहारमा आउने सकारात्मक परिवर्तनलाई नै के भनिन्छ त? विकास भनिन्छ। अब 2 नम्बर, विकासको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। विकासको महत्त्व हामीले लेखेका छौँ। मानव जीवनमा चाहिँ विकासको महत्त्व मानिसको जीवन सुधार गर्न, आफ्नो अधिकारहरू सुनिश्चित गर्न, शान्ति र सुरक्षाको प्रत्याभूति गर्न है, यस्ता खालका कुराहरू। विकसित र अल्प विकसित देशबीच फरक छुट्याउनुहोस् भनेको छ। विकसित देश भनेका चाहिँ यस्ता खालका देशहरू हुन् जहाँ चाहिँ औद्योगिक विकास उच्च हुन्छ, रोजगारीको सुनिश्चितता हुन्छ र विज्ञान तथा प्रविधिको उच्चतम प्रयोग गरिएको हुन्छ, जस्तै अमेरिका, जापान, फ्रान्स यस्ता खालका कुराहरू। अनि अल्प विकसित देशहरू चाहिँ भनेको चाहिँ विकसित र विकासित देशको तुलनामा यहाँ चाहिँ विकास न्यून हुन्छ र जनसङ्ख्या वृद्धि दर, राजनीतिक अस्थिरता अनि बेरोजगारी र परनिर्भरता उच्च हुन्छ, जस्तै अब सोमालिया। अब हामी अर्को 4 नम्बरमा पुग्यौँ। यसमा चाहिँ हामीलाई विकास बहुआयामिक हुन्छ, यस भनाइलाई प्रष्ट पार्नुहोस् भनेको छ। विकासले समाजको कुनै एउटा पाटोलाई मात्र नभएर आर्थिक, सामाजिक, सांस्कृतिक विभिन्न पाटोलाई समेट्ने भएकाले चाहिँ अब यसलाई बहुआयामिक भनिएको है, बहुआयामिक विषय भनिएको। सामुदायिक कार्य छ हामीलाई एउटा। यहाँ चाहिँ तपाईँको समुदायमा भएका विकास निर्माणका कार्यहरू कतिको गुणस्तरीय र टिकाउ खालका छन् अवलोकन गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। बुझ्नुपर्ने कुरा भनेको चाहिँ यस कार्यका लागि तपाईँले आफ्नो समुदायमा निर्माण भएका सडक, खानेपानीका धारा, विद्यालय भवन वा स्वास्थ्य चौकीको भौतिक अवस्था अनि त्यसले स्थानीयलाई दिएको सुविधा अवलोकन गर्ने अनि कक्षामा प्रस्तुत गर्ने हो है। अब हामी पाठ 2 मा पुग्यौँ। विकासका पूर्वाधार छ यो पाठको नाम। क्रियाकलापको 1 नम्बरमा चाहिँ हामीलाई तपाईँको समुदायमा खानेपानीको अवस्था कस्तो रहेको छ भनेर सोधेको छ अनि त्यहाँको जनजीवनमा कस्तो प्रभाव पारेको छ त्यो कुरा पनि हामीले समूह छलफलबाट चाहिँ निष्कर्ष कक्षामा प्रस्तुत गर्नुपर्नेछ। यो तपाईँ आफै समुदायमा गएर गर्ने कार्य हो है। मैले यहाँ स्पष्ट तरिका लेखेको छु, खानेपानीको उपलब्धता अनि त्यसपछि पानीको शुद्धता र त्यसले स्थानीयको स्वास्थ्य जीवन अर्थात् दैनिक जनजीवनमा पारेको सकारात्मक अथवा नकारात्मक प्रभावहरू के के छन् त्यही समेटेर लेख्ने हो अर्थात् कक्षामा प्रस्तुत गर्ने हो। अनि प्रश्न नम्बर 2 मा हामीलाई समूहमा विभाजित भई विकासका अर्थात् विकासमा ऊर्जा र जनशक्तिको महत्त्व सम्बन्धमा छलफल गरेर कक्षामा प्रस्तुत गर्ने हो। यो पनि तपाईँ आफैले गर्नु होला है। अब मुलुकको विकासका लागि के के हुन्छन्, उद्योग कल कारखानाका कुराहरू यी चिजलाई समेटेर जनशक्तिको ऊर्जा र जनशक्तिको महत्त्वलाई समेटेर है अर्थात् सम्बन्धमा छलफल गर्ने। अब अर्को रहेको छ हाम्रो अभ्यासको 1 नम्बर, विकासका पूर्वाधार भनेको के हो भनेर सोधेको छ। विकासका लागि आवश्यक पर्ने स्रोत साधन, सेवा र सुविधालाई नै विकासका पूर्वाधार भनिन्छ अर्थात् हुन्। जस्तै समाजको आर्थिक अनि त्यसपछि सामाजिक र सांस्कृतिक विकास गर्न आवश्यक पर्ने शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, ऊर्जा र जनशक्ति जस्ता तत्त्वहरूलाई नै विकासका पूर्वाधार भनिन्छ। नेपालमा खानेपानीको वर्तमान अवस्था उल्लेख गर्नुहोस् भनेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ नेपालमा 96.85% जनसङ्ख्यामा चाहिँ आधारभूत खानेपानीको पहुँच पुगेको छ। कतिपय ग्रामीण क्षेत्रमा अझै पनि टाढाबाट पानी बोकेर जीवन निर्वाह गर्नुपर्ने अवस्था भएको छ भने यसरी हामीले लेखेका छौँ। अनि अब 3 नम्बर, यसमा चाहिँ हामीलाई नेपालको जनशक्ति पलायनलाई रोक्ने उपायहरू सूची बनाउनुहोस् भनेको छ। नेपालको जनशक्ति पलायनलाई रोक्ने उपायहरू रोजगारी दिएर होइन, यस्ता खालका कुराहरू समेटेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। प्राविधिक शिक्षा, तालिमका कार्यक्रमहरू, यी सबै चिजहरू समेटेर। अब अर्को 4 नम्बर, दक्ष, अर्धदक्ष र अदक्ष जनशक्तिको उदाहरणसहित परिचय दिनुहोस् भनेको छ। अब सिप दक्षताका आधारमा चाहिँ जनशक्तिलाई 3 समूहमा बाँडिएको छ, पक्कै पनि बुझ्नुहुन्छ। दक्ष जनशक्ति भनेको चाहिँ कुनै विशेष विषय वा क्षेत्रमा उच्च सिप, योग्यता र दक्षता हासिल गरेको जनशक्ति हो, जस्तै डाक्टर, इन्जिनियर। अनि अर्धदक्ष भनेको चाहिँ अर्धदक्ष मध्यम स्तरको सिप तथा दक्षता भएको अथवा भनौँ दक्ष बन्ने क्रममा रहेको अवस्था अर्थात् त्यस्तो जनशक्तिलाई चाहिँ अर्धदक्ष जनशक्ति भनिन्छ, जस्तै तालिम प्राप्त प्राविधिक अथवा कामदार। अनि अदक्ष जनशक्ति भनेको चाहिँ कुनै विशेष सिप वा दक्षता नभएको र केवल शारीरिक श्रम गर्ने जनशक्तिलाई चाहिँ अदक्ष जनशक्ति भनिन्छ, जस्तै साधारण मजदुर। यसरी यो कुरा लेखेका छौँ। अब यो 4 नम्बर पछि अब हामी प्रश्न नम्बर 5 मा पुग्यौँ। यसमा चाहिँ हामीलाई नेपालमा ऊर्जाको विकासको परनिर्भरतालाई कसरी घटाउन सकिन्छ भनेको छ। अब विशेष गरी जलविद्युतको योजना नै लेख्नुपर्ने हो, यहाँ पक्कै पनि बुझ्नुहुन्छ। यसरीलाई समेटेर तपाईँ लेख्न सक्नुहुन्छ। हामीले चाहिँ रिप्लेस गर्नु पर्यो पेट्रोलबाट चल्ने गाडीहरूको सट्टा जलविद्युतबाट अर्थात् त्यहाँ विद्युतबाट चल्ने बिजुलीबाट प्रयोग गर्ने खालका कुराहरू। अनि आफ्नो मुलुकलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनका लागि चाहिँ हामीले कल कारखाना यातायातका त्यस्ता ठाउँमा चाहिँ बिजुलीको प्रयोग गर्नु पर्यो भने यही कुरा हो यहाँ लेख्ने है। अब हामी पाठ 3 मा पुग्यौँ। यसमा चाहिँ हामीलाई सङ्घीय राज्यको अवधारणा छ। यसको हामीलाई क्रियाकलापको 1 नम्बरमा सङ्घीय राज्यमा जनता र सरकार बीचको सम्बन्ध नजिक हुन्छ भन्ने विषयमा साथीबीच हुने संवादको नमुना तयार पारी कक्षामा अभिनय समेत देखाउनुहोस् भनेको छ, अर्थात् गर्नुहोस् भनेको छ। यो आफैले गर्ने हो, मैले यहाँ केही इक्जाम्पल दिएको छु। विशेष गरी यसको महत्त्व वा यसको सम्बन्ध यी चिजहरू नै समेटेर तपाईँले बनाउने हो है। अब 2 नम्बर, सङ्घीय राज्यको महत्त्व शीर्षकमा कक्षामा वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्न भनेको छ। यसको लागि तपाईँले आफैले गर्न सक्नुहुन्छ पक्कै पनि, विभिन्न चिजहरू यसका फाइदाहरू समेटेर है। अब अभ्यासको 1 नम्बर, सङ्घीय राज्य भन्नाले के बुझिन्छ भनेको छ। सङ्घीयता एउटा शासन प्रणाली हो। सङ्घीय व्यवस्थामा चाहिँ एउटै देश र राजनीतिक प्रणालीभित्र दुई या दुईभन्दा बढी तहका सरकारहरूको व्यवस्था गरिएको हुन्छ, यही हो। अनि सङ्घीय राज्यको महत्त्व लेख्न भनेको छ। सङ्घीय राज्यको महत्त्व मजाले हामीले यहाँ लेखेका छौँ। सामाजिक विविधताको सम्मान गर्दै सबैलाई राज्यको मूल आधारमा समाहित गर्न, जनताले पाउने सेवा सुविधाको पहुँच तल्लो तहसम्म पुर्याउन, यी कुराहरू लेखेको छु। अनि 3 नम्बरमा सङ्घीयताले नागरिकमा राष्ट्रप्रति अपनत्व बढाउँछ, कसरी आफ्नो विचार लेख्नुहोस् भनेको छ। सङ्घीयताले राज्यको मूल आधारमा सामाजिक र सांस्कृतिक विविधतालाई सम्मान गर्दै समाहित गर्छ। अनि यस्ता खालका कुराहरू समेटेर लेख्न सक्नुहुन्छ तपाईँले यहाँ है। अब यो 3 नम्बर पछि यति नै हो। अब हामी पाठ 4 मा पुग्यौँ। यहाँ चाहिँ हामीलाई स्थानीय, प्रादेशिक र सङ्घीय सरकार छ। अब क्रियाकलापको 1 नम्बरमा चाहिँ विभिन्न पुस्तक भण्डारबाट खोज गरी तल दिएको तालिका भरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ तालिकामा चाहिँ हामीलाई के भनेको छ भनेपछि प्रदेशको नाम लेख्न भनेको छ। 7वटा प्रदेश छन्, त्यसको नाम लेख्ने यहाँ। अनि प्रदेश राजधानी लेख्ने, प्रदेशको राजधानी कहाँ हो त्यो प्रदेशको राजधानी लेख्ने, जिल्ला सङ्ख्या लेख्ने, स्थानीय तहको सङ्ख्या लेख्ने हो। तपाईँ आफैले गर्ने काम हो यो, कक्षामा प्रस्तुत गर्ने हो। तैपनि यहाँ मैले प्रदेशको नाम लेखेको छु एउटा कोशी प्रदेश इक्जाम्पलको रूपमा। प्रदेश राजधानी चाहिँ विराटनगर भयो, जिल्ला सङ्ख्या 14 छन् त्यहाँ है कोशी प्रदेशमा। अनि स्थानीय तहको सङ्ख्या चाहिँ 137वटा छन्। अब त्यसै गरी मधेस प्रदेश, यसमा चाहिँ यसको राजधानी चाहिँ जनकपुर हो। अनि जिल्ला सङ्ख्या चाहिँ 8 हो है यहाँ, अर्थात् मधेस प्रदेशमा 8वटा जिल्ला छन्। स्थानीय तह चाहिँ 136वटा छन् मधेस प्रदेशमा। यसरी बाँकी 5 प्रदेश तपाईँ आफैले लेख्नुहोला है। अब प्रश्न नम्बर 2 मा चाहिँ हामीलाई नेपालको नक्सा बनाई 7 प्रदेश छुट्याउनुहोस्, त्यसलाई कक्षा कोठामा प्रदर्शन गर्नुहोस् भनेको छ र प्रयोगात्मक फाइलमा सुरक्षित गर्नुहोस् भनेको छ, आफैले गर्नुहोला। अनि अब अभ्यासको 1 नम्बर, नेपालमा संविधान अनुसार कति तहका सरकार छन् ती कुन कुन हुन् भनेर सोधेको छ। कति तहका? 3 तहका, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अनि सङ्घीय सरकारका कुनै 4वटा काम लेख्नुहोस् भनेको छ। देशको रक्षा गर्ने, ठुल्ठुला विकासका योजनाहरू सञ्चालन गर्ने, राष्ट्रिय सरोकारका विषयमा सन्धि सम्झौता गर्ने, यस्ता खालका कुराहरू लेखेको छु। अब 3 नम्बर, यसमा चाहिँ हामीलाई यदि तपाईँ स्थानीय सरकारको प्रमुख हुनुभयो भने के के काम गर्नुहुन्छ ती कामको सूची बनाउनुहोस् भनेको छ। अब म स्थानीय सरकारको प्रमुख भएँ भने चाहिँ निम्न कामहरू गर्ने थिएँ भनेर लेखेको छु।
तपाईँले के के काम गर्न चाहनुहुन्छ वा के कस्तो काम गर्नुहुन्थ्यो त्यो कुरा यहाँ समेटेर लेख्न सक्नुहुन्छ है। स्थानीय बासिन्दाहरूका समस्याहरू नजिकबाट बुझी तिनीहरूको उचित समाधान गर्ने, यस्ता खालका कुराहरू लेख्न सक्नुहुन्छ है। हुन्छ पक्कै पनि। अब पाठ 5 मेरो प्रदेश छ। अब विशेष गरी यो पाठमा चाहिँ तपाईँ आफैले गर्ने चिजहरू छन्, किनकि मेरो प्रदेश भनेपछि हामीसँग 7वटा प्रदेश छन् नेपालमा होइन। र अब तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ त्यो प्रदेशका कुराहरू समेटेर हो। अब यो किताबबाट सोधेको प्रश्न छ एउटा, आरएनको चिठी यदि तपाईँले प्राप्त गर्नुभयो भनेपछि आरएनको जिज्ञासा पुरा गर्न आफ्नो प्रदेशको जानकारी पत्रमा के के उल्लेख गर्नुहुन्थ्यो पत्र तयार गर्नुहोस् भनेको छ। अब यो आफैले तयार गर्नुहोला र पत्र परीक्षामा आउने खालको हुन्छ, त्यही भएर विशेष गरी बोलिने भाषा, जनजाति, मनाइने चाडपर्व, प्रमुख पेसा यिनीहरू कुरालाई नै समेटेर लेख्ने हो। अब हामी प्रश्न नम्बर 2 मा पुग्यौँ। यसमा चाहिँ हामीलाई यस प्रकारको यो दिएको छ। यहाँ चाहिँ हामीलाई कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थीले कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्य विकास कार्यक्रम अथवा योजनाको सम्बन्धमा तयार पारेको विवरण अध्ययन गरौँ र सोधिएका प्रश्नका अर्थात् प्रश्नमा केन्द्रित भएर चाहिँ छलफल गरौँ भनेर भनेको छ। अब कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशको यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ यो कुरा बुझिसकेपछि क ख ग प्रश्नहरू पनि सोधेको छ, यिनीहरूका उत्तरहरू लेख्नतर्फ लागौँ। कमा चाहिँ माथिको प्रस्तुतिमा कुन कुन आयोजना अथवा कार्यक्रमहरू छन् भनेको छ। अब यहाँ कुन कुन होला नि त पक्कै पनि बुझ्नु भएको छ। अब सुदूरपश्चिम प्रदेशमा चाहिँ सानै छु म, बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ भन्ने खालको छ होइन, यो कार्यक्रम छ। अनि त्यसपछि कोशी प्रदेशमा चाहिँ तमोर कोरिडोर सडक आयोजना रहेको छ। अनि यिनीहरूको अब फाइदाहरू वा महत्त्व उल्लेख गर्ने, कोशी प्रदेशमा सञ्चालित विकास योजनाको महत्त्व उल्लेख गरेर ख नम्बरलाई सल्भ गर्ने हो, त्यहाँ हेर्न सक्नुहुन्छ। ग नम्बर चाहिँ सुदूरपश्चिम प्रदेशमा भनेको छ। अब यो बाल विवाहको केसहरू उठाएको छ, अब यसबाट के के बुझिन्छ त्यो कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। अब हामी प्रश्न नम्बर 3, 4 र 5 यहाँ छौँ, किनकि यहाँ यी प्रश्नमा चाहिँ तपाईँको प्रदेशमा, तपाईँको प्रदेशमा, तपाईँको प्रदेशमा भनेर भनेको छ, त्यसैले आफ्नो प्रदेश समेटेर लेख्ने। अब तपाईँको प्रदेशमा सञ्चालन भएका मुख्य मुख्य विकासका कार्यक्रम आयोजना खोजी गरे त्यसको महत्त्व र त्यसले पार्ने प्रभाव पहिचान गर्नुहोस् भनेको छ। यो आफैले गर्नुहोला तपाईँले आफ्नो प्रदेशका मुख्य योजना कार्यक्रमहरू खोजेर, अनि महत्त्व र त्यसले पार्ने प्रभावहरू सकारात्मक नकारात्मक दुइटै लेख्नुहोला है। अनि 4 नम्बर, तपाईँको प्रदेशमा शिक्षासँग सम्बन्धित के के आयोजना अथवा कार्यक्रम सञ्चालित छन् तिनको खोजी गरी प्रभाव उल्लेख गर्नुहोस् भनेको छ। यो पनि आफैले गर्नुहोला। अनि तपाईँको प्रदेशमा भएका सांस्कृतिक विविधतालाई कक्षामा छलफल गरी तल दिएको तालिकाका आधारमा आधार मानेर चाहिँ यो तालिका बनाउनु पर्नेछ। मेरो प्रदेश डट लेख्नु होला। जस्तै यहाँ बागमती प्रदेशको सांस्कृतिक विविधता मैले यहाँ केही किताबकै राखेको छु। अब जनजाति, धर्म, अनि त्यसपछि धार्मिक स्थान, चाडपर्व, पोसाक, विशेष खाना, विविध यी चिजहरू समेटेर नै लेख्नु होला आफैले। तपाईँको प्रदेश यहाँ त्यही भनेको छ, त्यसैले आफ्नो प्रदेश बुझेर है। अब अभ्यासको 1 नम्बर, यहाँ पनि तपाईँको प्रदेशको भौगोलिक अवस्थितिको सम्बन्धमा एक अनुच्छेद तयार पार्नुहोस् भनेको छ। यो आफ्नो प्रदेशको बारेमा लेख्नु होला, कुन प्रदेश हो त्यो प्रदेशको बारेमा है। अनि त्यसपछि अर्को प्रश्न नम्बर 2, यहाँ चाहिँ तपाईँको प्रदेशमा प्रशासनिक संरचना कस्तो छ लेख्नुहोस् भनेको छ। अब प्रशासनिक संरचना भनेको चाहिँ बागमती प्रदेशको यहाँ मैले इक्जाम्पल दिएको छु। कतिवटा जिल्ला छन् होइन, अनि त्यसपछि कतिवटा स्थानीय तहहरू छन्। अब स्थानीय तहहरूमा चाहिँ कतिवटा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका अनि महानगरपालिका छन्, यी कुरा समेटेर लेख्ने हो है। यहाँ चाहिँ इक्जाम्पलको रूपमा बागमती प्रदेश छ, आफ्नो कुन प्रदेश हो त्यो प्रदेशको तपाईँले आफैले लेख्नु होला है। अब 7वटा प्रदेश छन्, यहाँ एउटा त लेखेको छु, 6वटा बाँकी रहे। त्यो 6वटा लेखेपछि टाइम धेरै जाने भयो, त्यही भएर है, बुझ्नुहुन्छ होला पक्कै पनि। अब प्रश्न नम्बर 3, तपाईँको प्रदेशका मुख्य आर्थिक गतिविधिहरू के के हुन् लेख्नुहोस् भनेको छ। अब प्रदेशका मुख्य आर्थिक गतिविधिहरू यस प्रकार छन् भनेर मैले लेखेँ। प्रायः सबैकोमा हुन्छ होला यस्तो खालको, तपाईँ सबैको प्रदेशमा अथवा 7वटा प्रदेशमा यस्ता खालका कुराहरू हुन्छन्। यो सबै चिजहरू तपाईँले आफैले समेटेर लेख्नु होला है। अनि सामाजिक सांस्कृतिक विविधता मा एकता मेरो प्रदेशको विशेषता शीर्षकमा वक्तृता तयार पार्नुहोस् भनेको छ। के बोल्ने भन्ने कुरा तयार पार्नुपर्नेछ। योमा चाहिँ आफ्नो प्रदेश नै लेख्ने हो। विशेष गरी समेट्नुपर्ने कुरा भनेको चाहिँ जनजाति, बोलिने भाषा, मनाइने चाडपर्व यिनीहरू नै हुन् है। यसरी हामीले यो प्रश्नलाई पनि यहाँ समाधान गरेका छौँ, अर्थात् यसको पनि उत्तर लेखेका छौँ। र यो हाम्रो एकाइ 1 हो। यहाँ चाहिँ जम्मा 5वटा पाठ रहेका छन् र यिनीहरूका हामीले अभ्यास, क्रियाकलाप र सामुदायिक कार्यमा छलफल गरेका छौँ। अब तपाईँले पक्कै पनि एकाइ 2 को अभ्यास हेर्न चाहनुहुन्छ होला, यहाँ स्क्रिनमा राखेको छु, यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।